जो पनि अहिले जेनजी भन्छन् म जेनजी हुँ, म जेनजी हुँ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, हामी पहिला नेपाली भएर देखाउँ। हामी पहिला नेपाल हो, नेपाली हो, हामी वीर गोर्खाको छोरा हो, त्यसपछि हाम्रो प्रदेश छुट्याउँ। हामीले यो जेनजी आन्दोलन कुनै प्रदेश, कुनै मधेस, कुनै पहाड, कुनै तराईले गरेको होइन। हामी जेनजी पुस्ताले गरेको हो। हाम्रो सबैको सङ्गठन भएले जेनजी पुस्ता अगाडि बढेको हो, कुनै व्यक्तिले गरेको होइन, कुनै प्रदेशले गरेको होइन। म अझ पनि यहाँबाट आह्वान गर्न चाहन्छु साथीहरूलाई, कोही प्रदेश कोही जात भात भएर नआऊ, हामी एउटा नेपाली हो, पहिला नेपाल भएर देखाउँ। हामी नेपाल आमाको छोरा हो भने पहिला नेपाल आमाको रक्षा गरौँ। म यहीँबाट सरकारलाई आग्रह गर्न चाहन्छु, जसले हामीले आफ्नो आमा भनेर प्रधानमन्त्री बनाए नेपालमा, यिनले आफ्नो छोरालाई गद्दार गरेपछि हामीले के भन्न सक्छौँ, के भन्न सक्छौँ? हाम्रो शहीद जो भाइहरू बिते, जो मरे 77-78 जना, जो अहिले पनि 3100 जना घाइते छन्, यिनीहरूको के बलिदान रगत खर जाने हो? अहिले म पनि एउटा घाइते हो, मेरो शरीरमा पनि छर्रा लागेछ, मेरो घाउ त ठिक भयो, म मेरो आत्माले भन्छ के को लागि छर्रा खाएँ, के को लागि आन्दोलनमा गएँ, जब परिवर्तन नहुनेपछि किन आन्दोलनमा गएको? पुराना सत्ता ठिक थियो, किन सिंहदरबार आग लगाउन लाग्यो, किन संसद भवन जलायो? सत्ता चेन्ज नहुने चाहिँ किन यत्रो नेपालमा यो भएको हो? यही कारण म अहिले पनि जेनजी साथीहरूलाई भन्न चाहन्छु, जो पनि दायाँ बायाँ लाग्नुपर्छ, आउनु, एक छाना मुनि बसु, एकजुटमा नै शक्ति हुन्छ। यस्तो आत्तिएर यस्तो अलग अलग गएर पैसा लोभको मायामा नलाग्नु होला, किन हामी नेपाल बनाउन छुटेको हो। पैसा कमाउनु भने त पुरानो राजनीति पार्टी छ त, त्यहाँतिर लागे त हुन्छ नि त। किन हामी अहिले जेनजी भनेर निस्के, सबै निस्के, सबै नेपालको आक्रोश हो, जेनजीले केही गर्छ भनेर निस्केको हो, किन यति मात्रै हो। म यो पनि भन्न चाहन्छु, जो घाइते हुनुहुन्छ, घाइते परिवार, जो शहीद परिवार हुनुहुन्छ, आउनु, हामीसँग जोड्नु, एक्लै एक्लै नजाउँ, हामी एकजुट भएर जाउँ, हामी देशलाई बनाउने हो। यही भन्दामा मेरो दुई शब्द नै टुङ्गाउँछु। धन्यवाद।
दिशामा हाम्रो यो स्वतन्त्र अभियान भनेको आजभन्दा 3 वर्ष अगाडिको 79 2079को चुनावबाट सुरु भएको हो। म त्यहाँबाट जुडेको मान्छे हो। अब कस्तो भने हाम्रो देश पहिला नै स्वतन्त्र थिए होइन, हामी सबै मान्छेहरू जति छ नि होइन स्वतन्त्र भएर नै आएर होइन विभूतिहरूले देशलाई स्वतन्त्र बनाउनु भयो आजभन्दा अगाडि, त्यसलाई स्वतन्त्र बनाउनतिर लाग्नु पऱ्यो होइन। सबै जनताहरू एकजुट भएर लागेन भने देश हाम्रो अगाडि जान सक्ने अवस्थामा छैन है। यो अब कस्तो भने जस्तै हामी जस्तै पहिलाको XYZ generation हो भन्दाखेरि सबै देशको जनताको देश भएको कारणले मिलेर जानुपर्ने अवस्था देखिरहेछ होइन। अनि तपाईँहरू हामीहरू सबैजना छुट्टिएर बस्यौँ भने देश कहिले नै बन्दैन। अहिले हाम्रै देशमा हामीहरू सबै शरणार्थी भएर भनौँ न भोलिको दिनमा हाम्रो बच्चा बच्चीहरू बाहिर गए होइन, घर फर्केरै आएनन् कि अरू अरू बाहिरबाट अब भनौँ न इगल साइड भ्यू हेर्दाखेरि विभिन्न देशका होइन सबैलाई जियो पोलिटिक्स जसलाई थाहा छ उहाँहरूले थाहा पाउनुहुन्छ हाम्रो देश कति सङ्कट अवस्थामा छ। आफ्नै बच्चाहरू घरमा बाहिर गए घर बेलुका फर्केर आउँछ आउँदैन पनि थाहा छैन। अनि यस्तो अवस्थामा सबैजना विभाजित भएर होइन बस्नु भनेको एकदमै नराम्रो कुरा हो। सबै देश जनतालाई एकसाथ हुन आह्वान गर्न चाहन्छु। जस्तै हाम्रो देशमा के अहिले के छ भने समस्या सबलाई थाहा रहेछ कि, अनि समाधान के के हुन्छ के छ त्यो पनि सबैलाई थाहा छ कि। हाम्रो देशमा समस्या के भएको भने गर्ने मान्छे भइदिएन कि होइन, गर्ने मान्छे जसलाई पनि देशले अब समयमा बोलायो होइन, कोही पनि आइदिनु भएन होइन। सो अहिले देश र जनता मिलेर होइन यो त्यो समस्यालाई समाधान गर्ने मान्छे चाहियो होइन। गर्ने मान्छे नभइकन देश अगाडि जाँदैन। हामीले त अब पठायौँ होइन, तर उहाँहरू कस्तो भने स्वतन्त्र मान्छेहरू कोही पनि हुनुहुन्न कि। देशलाई स्वतन्त्र मान्छे चाहिएको छ जसले स्वतन्त्र सरकार बनाओस् अनि स्वतन्त्र विचार राखेर देशलाई अगाडि बढाओस्। अनि यो कुरा कसरी पोसिबल छ भने स्वतन्त्र सरकार बनाउनलाई स्वतन्त्रहरूले नै सरकार चलायो भने हुन्छ होइन। कतिबाट परिचालित होइन त्यो मान्छेहरूले कसैले नै सरकार राम्ररी चलाउन सक्दैन। अहिलेको सरकार भन्ने हो भने उहाँहरूले काम गर्न सक्नुहुन्न होइन। अब हेर्दाखेरि कस्तो लाग्छ भने धेरै नै चाँडै उहाँहरूले आफ्नो पदबाट छोडेर राजीनामा दिएर अगाडि जानुहुन्छ। जस्तै कस्तो भने मेरो सिम्पल एउटा के धारणा छ भने तपाईँहरू जुन कुर्सीमा बस्न जिम्मेवारी लिनुहुन्छ होइन, त्यो कुर्सीको सम्मान राखिदिनु कि, प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि एउटा अफिसको कुर्सी होस् होइन, तपाईँहरूले त्यो कुर्सीको सम्मान राखिदिनु भएन भने त्यो कुर्सीको औचित्य रहँदैन कि। देश र जनताले तिरेको करबाट देशको स्वाधीनता बोकेको कुर्सी हो त्यो होइन। अनि त्यसलाई तपाईँले यदि काम गर्न सक्नु हुँदैन भने म यहीँबाट नमस्ते गर्दै है तपाईँलाई म खुट्टामै आएर ढोकिदिन्छु।
प्लिज त्यो कुर्सी छोडिदिनुहोस्। अनि जो मान्छेले त्यो काम गर्न सक्छ त्यो मान्छेहरूलाई कुर्सीमा गएर काम गर्न दिनुहोस् होइन। देशमा मेन चाहिने भनेको प्रधानमन्त्री होइन, हाम्रो देश अब जियो पोलिटिक्सले एकदम घेरेको मान्छे, परराष्ट्र नीति, अनि अर्को गृहमन्त्री, तिनजना इक्वली स्ट्रङ हुनु पर्यो होइन। कोही पनि एकजना भनौँ न ट्राइपड वेमा बसेर होइन इक्वली स्ट्रङ भएर एउटा भनौँ न देशलाई चलाउन लाग्नु पर्यो। तिनजना मध्ये एकजना पनि विक भयो भने देश चलाउनै सक्दैन होइन। सो तिनजना स्ट्रङ क्यान्डिडेट चाहियो। अब यो सरकारले अब त काम गर्न सक्दैन होइन, हामी सबैले थाहा पाइसकेका छौँ होइन। उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले काम गर्न सक्नु भएन भने प्लिज त्यो कुर्सी छोडेर आइदिनुहोस्। नेपाली जनता होइन पहिला पनि स्वाधीन देश थिए, सार्वभौम सत्ता बोकेका देशहरू हुन्, देशमा यति विभूतिहरू जन्मेका छन् होइन। हाम्रो देश कसैले कोलोनाइज गरेर आफ्नो लिन सक्दैन, यहाँबाट सपुतहरू फेरि जन्मिन्छन् होइन, अनि उहाँहरूले फेरि देशलाई चलाउने क्षमता राखेको छ। तपाईँहरू प्लिज यदि सक्नुहुन्न भने कुर्सी छोडेर देशलाई जनतालाई सुम्पेर त्यहाँबाट नेतृत्व गर्नलाई सक्ने मान्छेलाई काम गर्न दिनुहोस्। अर्को कुरा के भन्न चाहन्छु भने जस्तै हाम्रो सपोर्ट टिम छ होइन, देशलाई सपोर्ट दिनलाई होइन, हामीले जे पनि तरिकाले हाम्रो विज्ञ टोलीहरू हुनुहुन्छ होइन, उहाँहरूले हाम्रो जेन XYZ होस् कि पहिलाको नेपाली देशका जति जनसङ्ख्या हुनुहुन्छ देश र विदेशमा बसेका मान्छेहरू होइन, सबैलाई हामीले हाम्रो इन्टेलेक्चुअल एन्ड अवेर टिम छ होइन, उहाँहरूले यो हाम्रो जेन XYZलाई जेन Z 2.0 जुन छ नि त्यसमा सबैजना आउनलाई आग्रह गर्दै अनि यो टिमलाई सपोर्ट गर्नलाई हाम्रो टिम हुनुहुन्छ होइन, उहाँहरूले के गर्नुहुन्छ भने देशलाई नीति नियम बनाइदिनुहुन्छ होइन, उहाँहरू सरकारमा कोही पनि जानुहुन्न होइन। अनि नीति नियम किन चाहिन्छ भने अगाडि देशलाई भनेको चलाउने भनेको नीति र नियम नै हुन्छ होइन। अहिले पनि जति पनि नीति नियम बनाएको छ नि देशको लागि छैन होइन, हाम्रो देशको संविधानै स्वतन्त्र छैन के। अनि अर्को कुरा हेर्दाखेरि के हेर्नु, अन्तरिम सरकार बनाउने रे होइन, अनि अन्तरिम संविधान नबनाउने बनाएर हुन्छ होइन। अन्तरिम सरकार कति बेला बन्छ? जब देशमा केही पनि रहँदैन त्यति बेला नयाँ अन्तरिम संविधान लेखेर अनि फेरि नयाँ संविधान त्यो अन्तरिम संविधान अनुसार सरकार चल्नु पर्ने हो नि। अन्तरिम संविधान के अरे सरकार बन्ने रे अनि अन्तरिम संविधान नहुने, त्यस्तो नै हुन्छ कहीँ? पहिलाको संविधानको केही पनि औचित्य छैन होइन, अनि त्यसलाई संशोधन गरेरै अगाडि कि परिमार्जन गरेर संशोधन गरेर अगाडि जानु पर्यो होइन। अहिलेको अवस्थामा यो संविधान नेपाली जनतालाई स्वीकार्य छैन है, यसलाई के संशोधन गरेरै अगाडि बढाउनु पर्यो। अनि देशलाई चाहिएको भनेको नीतिवान मान्छे के। देशमा अहिले हेर्दै जानुहोस् होइन, जनताले के गर्छ भने दुइटै कुरा गर्छ, देश सुधार्छ पनि बिगार्छ पनि के होइन। जस्तै देश सुधार्न र बिगार्न हामी जनताको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। अनि जनताले नै देश बिगार्छ, जनताले नै देश सुधार्छ। अहिलेको जुन आन्दोलन जनता अवेरै भएर होइन देशको आन्दोलन गरेर पुराना यति देश बिगारेका पार्टीहरूलाई सबैले फ्यालेको हो होइन। तपाईँ जनताहरू स्वतन्त्र हुनुहोस्, देशलाई माथि राखेर सोच्नुहोस् होइन, त्यति गऱ्यो भने पुग्छ। अरू केही गर्नु पर्दैन। कुनै पार्टीमा लागेर होइन त्यो कसैको पछाडि हिँडेर तपाईँले खान बस्नु दिन्छ भनेर हुँदै हुँदैन। तपाईँको लागि जब देशले नीति बनाउँछ, शिक्षा र स्वास्थ्य फ्री गराउँछ, त्यो अटोमेटिकली तपाईँको घर दैलोमा आफै आएर पुग्छ। कुनै पार्टीको त्यसको लागि झोला बोक्नु पर्दैन है। अनि अगाडि होइन जस्तै हाम्रो देशले अहिले हामी सबै कुरा दौडिरहेछौँ होइन।
अभियान सुरु गर्न लागेका छौँ। प्रिय नेपालीहरू, प्रिय मित्रहरू, नेपाल एक सुन्दर, सम्भावनायुक्त र ऐतिहासिक देश हो, तर विगतको लामो राजनीतिक अस्थिरता, विभाजन र स्वार्थपूर्ण सङ्घर्षहरूले हाम्रो विकासलाई पछि पार्दै आएको कुरा हामी सबैले महसुस गरेका छौँ। अब समय आएको छ एकता, सहकार्य र सकारात्मक सोचका साथ हाम्रा जेनजेडको बलिदानद्वारा प्राप्त भएको उपलब्धिको रक्षा गर्दै भावी योजना तय गरेर राष्ट्र निर्माण गर्नुपर्छ। र नेपाल यो जुन आन्दोलनको भूमि तयार भएको थियो, यहाँ चाहिँ अहिले हामी हेर्छौँ भने नेपालमा विगतदेखि अहिलेसम्म खुल्ला रूपमा एक भएका ठुला ठुला भ्रष्टाचार काण्डहरूले नै आज जेनजेडको आन्दोलनको भूमि तयार पारेका छन्। शासन व्यवस्था फेरिए, सरकार बदलिए, तर भ्रष्टाचारको जालो अझै उस्तै बलियो भयो। राष्ट्रव्यापी चर्चित काण्डहरू, लालमहल भूमाफिया, बालुवाटार जग्गा चुडान, अर्मस डिल, व्हाइट बडी विमान खरिद, सुन तस्करी, क्षेत्र, एनसेल करछडी टेलिकम, ललिता निवास जग्गा, ओम्नी मेडिकल, मेलम्ची आयोजना, नक्कली नागरिकता राजधानी र नेपाल राष्ट्र, एनसेल लाभकर विवाद र महाप्रसाद अधिकारी हिमालय ब्याङ्क र सेयर बजार मेनिपुलेसन, झापाको चिया बगान जग्गा, यो मात्र होइन, यस्ता धेरै काण्डहरू अहिलेसम्म यहाँ देखा परेको छ। अब सामान्य कानुनी प्रक्रियाबाट यसको नियन्त्रण सम्भव छैन। म सरकारसँग माग गर्दछु, भ्रष्टाचारीमाथि कारवाही गर्न स्वतन्त्र र बलियो आयोग गठन गरियोस्। यही नै न्यायको सुरु हो, यही नै परिवर्तनको बाटो हो। हाम्रो देशले भोगिरहेको गम्भीर चुनौतीहरूबारे आज आफ्ना विचारहरू राख्न चाहन्छु। यो देशमा व्यापक भ्रष्टाचार, युवाहरूको विदेश पलायन र अर्थतन्त्रमा देखिएका चुनौतीहरू हाम्रा सामु खडा भएका ठूला प्रश्नहरू हुन्। भ्रष्टाचार देशको जरामा लागेको रोग हो र हाम्रो देशमा भ्रष्टाचार एउटा रोगको रूपमा फैलिएको छ र यसले देशको विकासलाई रोकेको छ र जनताको विश्वासमाथि कठोरता घात गरेको छ। सरकारी संयन्त्रहरू व्याप्त यो अनियमितताले हरेक नागरिकले आफ्ना सानाभन्दा साना कामहरूका लागि पनि अपार कष्ट भोग्नु परेको छ। यसले हाम्रो राष्ट्रिय गरिमामा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छविलाई समेत दरिलो पारेको छ, जसको एउटा दुखद परिणाम हामीले ग्रे लिस्टमा पर्न सक्ने खतराको रूपमा देखेका छौँ। यो अवस्थाले विदेशी लगानी र सहयोगमा समेत नकारात्मक असर पर्छ। युवा पलायन एक पीडादायी यथार्थ र त्यसको सामाजिक असर। करोडभन्दा बढी युवाहरू रोजगारीका लागि विदेश पलायन हुनु हाम्रो लागि अत्यन्तै पीडादायी विषय हो। हाम्रो देश सबैभन्दा ठुलो शक्ति नै युवा वर्ग हो, तर आज हामीले उनीहरूलाई स्वदेशमा अवसर दिन सकिरहेका छैनौँ। यसले देशको भविष्यलाई नै कमजोर बनाइरहेको छ र हाम्रो भविष्यलाई नै खतरातर्फ लगिरहेको छ। विदेशमा उनीहरूले पठाएको रेमिटान्सले हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा धानेको भए पनि यसको एउटा दुखद पक्ष के छ भने प्रत्येक वर्ष लगभग 40 खर्ब रुपैयाँ जति रेमिटान्स विविध कारणले विदेशमा नै रोकिन्छ र यसलाई देशभित्रै ल्याउन सकेको भए हाम्रो अर्थतन्त्र कति ठुलो टेवा पुग्थ्यो होला, एकपटक सोचौँ। युवाहरू विदेश जाँदा अभिभावकको अनुपस्थितिमा उनीहरूका छोराछोरीहरू एक्लै भएका छन्। यसले गर्दा कलिला केटाकेटीहरू कुलत र दुर्व्यसनको शिकार बन्न थालेका छन्, जुन हाम्रो समाजको लागि एउटा ठुलो चुनौती हो। सेयर बजारमा जोखिम र लगानीकर्ताको सुरक्षा। हालै सेयर लगानीकर्ताको सीमा हटाउने निर्णय गरिएको छ। यसले सेयर बजारमा लगानीकर्तालाई पुनः ठुलो जोखिममा पारेको छ। हाम्रो देशमा सेयर बजार सम्बन्धी पर्याप्त शिक्षाको अभाव छ। धेरै लगानीकर्ताहरूले यसको जोखिमबारे जानकारी नराखी लगानी गर्ने गर्छन्। विगतमा केही पटक पटक ठुला ठुला स्क्यामहरू हुँदा जनताले खर्बौं रुपियाँ गुमाउनु परेको थियो। यो अवस्था फेरि दोहोरिन नदिनको लागि हामी चाहिँ सचेत हुनुपर्छ। लगानी कर्जाको सीमा हटाउँदा अगाडि लगानीकर्ताहरू झन बढी जोखिममा पर्नेछ र यसले अर्थतन्त्र गम्भीर नकारात्मक असर पर्न सक्छ। समाधानका लागि ठोस कदमहरू, यी सबै समस्याहरूको समाधानका लागि हामीले अब केही ठोस कदमहरू